पार्टीका निम्ति पनि राम्रो होस्। हामी सबैको सत्प्रयासले हाम्रो पार्टीले लिएका लक्ष्यहरू पुरा हुन् भन्ने पनि कामना पनि गर्छु। हामी अहिले स्थानीय निर्वाचनको चरणमा प्रवेश गरिसक्यौँ। अबको आजको ठिक 30औं दिनमा त हाम्रो मतदानै हुन्छ। यो स्थानीय निर्वाचनको पनि सफलताको कामना गर्छु। स्थानीय निर्वाचन भन्न साथै आफ्नो स्थानको लागि हामीले छान्ने निर्वाचनमा त्यसै पनि जहिले पनि मतदाता बलियो हुने र उम्मेदवार कमजोर हुने बेला हो, जनता बलियो हुने, पार्टी कमजोर हुने बेला हो। त्यसैले यो सबैभन्दा महत्त्वपूर्ण चरण पनि हो लोकतन्त्रको। त्यसमाथि स्थानीय निर्वाचनको। स्थानीय निर्वाचनमा त हाम्रो आफ्नो स्थानका बारेमा चर्चा, छलफल, बहस हुनुपर्ने हो। हाम्रो ठाउँ कसरी बनाउने भन्ने बारेमा विचारको प्रतिस्पर्धा हुनुपर्ने हो। तर कता कता हामी सबैको लागि एउटा अनौठो र कतिपय सन्दर्भमा अमिलो खालको अनुभव भइरहेको छ कि स्थानीय चुनावमा हाम्रा स्थानीय मुद्दाहरूले भन्दा पनि बढी गठबन्धनको विषयले चर्चा पाएको छ। मैले केही समय अगाडि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा राखेको कुरा स्मरण गर्छु। राजनीतिक व्यवस्था खास गरिकन संसदीय व्यवस्थाभित्र दलहरूका बिचमा तालमेल नहुने होइन, तर हामी जुन खालको तालमेलको राजनीतिक संस्कृतितर्फ जाँदैछौँ यसले नेपालको लोकतन्त्रको स्वास्थ्यलाई राम्रो गर्दैन। यसले हाम्रो पार्टीलाई मात्र होइन, कसैलाई पनि राम्रो गर्दैन। र यहाँ कुनै पार्टीको मात्र कुरा छैन। म नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षज्यूको कुराकानी कहिलेकाहीँ पढ्छु, सुन्छु, स्वाभाविक छ, छापामा आउँछ, सुनिन्छ, पढ्छु। मैले केही दिनदेखि उहाँको वक्तव्य सुनिरहेको छु। विभिन्न ठाउँमा गएर उहाँले प्यार प्यार एउटा कुरा भनिरहेको पाउँछु। यो गठबन्धनलाई यो फतक्क कुहिएर झरोस्, यो गठबन्धनहरू अपराधीहरूको गठबन्धन हो, त्यसो भनिरहँदै गर्दाखेरि सामान्य हेक्का पनि उहाँले के नराखेको म पाउँछु भने आज नेपाली कङ्ग्रेस पार्टी जसरी विभिन्न राजनीतिक दलसँग गठबन्धन वा तालमेलमा छ, नेपाल कम्युनिस्ट पार्टी एमाले जसलाई भेट्छ त्योसँग आफूलाई जोडिरहेको छ। हिजो कमल थापालाई आफ्नो पार्टीसँग लगेर जोड्नुभयो, परिवार दललाई लगेर जोड्नुभयो, अरू कुन कुन दलहरू भेटिन्छ भनेर बिहान बेलुकै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओली यता चाहेको उता चाहेको हामी देख्न सक्छौँ। विजय सरावगी भन्ने जो अस्ति नेपाल कम्युनिस्ट पार्टी एमालेमा प्रवेश गर्नुभयो, उहाँ मौका पनि आउनुभएको थियो रातोपुल घरमा। काङ्ग्रेसको सबै नेताहरूलाई उहाँले काठमाडौँ आएर भेट्नुभएको। व्यक्तिगत रूपमा मेरो उहाँप्रति सम्मान छ, तर उहाँले नेपाली कङ्ग्रेसलाई म प्रवेश गर्नु पर्यो, मलाई नेपाली कङ्ग्रेसमा प्रवेश गराइदिनुहोस् भन्दै गर्दा हामी तपाईँलाई काङ्ग्रेसभित्र ल्याउन सक्दैनौँ भनिसके पछाडि उहाँ नेपाल कम्युनिस्ट पार्टी एमाले जानुभयो र अहिले वीरगन्जको मेयरको उम्मेदवार बन्नुभएको छ एमालेबाट। र यहाँबाट बारातका साथमा वीरगन्ज गएर मैले ठुलो युद्ध जितेको जस्तो एलायन केपी शर्मा ओली प्रधानमन्त्रीजीले गर्नुभयो कि आज यत्रो मान्छे मैले प्रवेश गराएँ जो चाहिँ नेपाली कङ्ग्रेस प्रवेश गर्न चाहनुहुन्थ्यो। मेरो कुनै व्यक्तिको बारेमा टिप्पणी होइन, तर चुनावको वरिपरि हामीहरू हेऱ्यौँ भने एउटा पार्टीको मान्छेले पार्टी छोडेर अर्को पार्टी प्रवेश गरेको छ, हाम्रोमा पनि आएको छ। 5 वर्ष एउटा पार्टीको चुनाव चिन्ह लिएर चुनाव लडेको मान्छे ठ्याक्क चुनावको मुखमा आएर अर्को पार्टीबाट टिकट पाइन्छ कि भनेर अर्को पार्टीमा हाम फालेको छ। रातारात एउटा पार्टी र अर्को पार्टीको बिचमा तालमेल भएको छ। नेकपा एमाले हामीलाई प्रश्न उठाउँछ, आफै राष्ट्रिय प्रजातन्त्र पार्टीसँग पनि गरेको छ, परिवार दलसँग पनि गरेको छ, हामी पनि त्यही गरिरहेका छौँ। यो दलसँग त्यो दलसँग सबै हामी तालमेल गरेर हामीहरू निर्वाचन लड्ने भनेर भनिरहेका छौँ। यो जुन खालको अभ्यासमा हामीहरू गइरहेका छौँ, यो अभ्यास हामीहरू पार्टीको निर्णयलाई चर्चा भइसक्यो। हाम्रो श्याम सङ्गतले भन्नुभयो पार्टी भनेकै यही हो, फेरि पार्टीको निर्णयलाई हामीहरू बाँधिन्छौँ। सभापतिले मलाई अस्ति के कुरा भन्नुभयो पार्टीको छलफल हुँदै गर्दा भने पुस 5 गते संसद भङ्ग भइसके पछाडि त्यो बेलामा मेरो मत वा मेरो इच्छा, पार्टी सभापतिले भन्नुभएको, म त्यो बेलामा संसद पुनर्स्थापना हुनु हुँदैन तर अब चुनावमा जानुपर्छ भन्ने थियो। तर रामचन्द्र पौडेल लगायत पार्टीको बहुसङ्ख्यक केन्द्रीय समितिको साथीहरूले होइन, संसद पुनर्स्थापना हुने कुरा उचित कुरा हो, पार्टीको संविधानको पक्षमा भनिसकेपछि मैले मेरो आफ्नो कुरालाई मनलाई, मेरो मनमा एउटा कुरा हुँदाहुँदै पनि मैले चित्त बुझाएँ र पार्टीको निर्णयलाई माने। भनेको जस्तै यो गठबन्धन तालमेल नेपालको राजनीतिक संस्कृतिको लागि यो हितकर छँदै छैन, चुनाव अगाडि गर्ने तालमेल भन्ने मत मेरो आफ्नो मत हो, मत राखेँ। तर पार्टीको बहुसङ्ख्यक साथीहरूले तालमेल गरेर जानुपर्छ भन्ने निर्णय गरिसके पछाडि पार्टीको त्यो निर्णयलाई मानेको छु, मान्नुपर्छ। पार्टीमा आबद्ध भइसकेपछि परिवार भने जस्तै भयो, परिवारमा बुवा आमा छोरा छोरी श्रीमान श्रीमती हुँदै गर्दा यता घुम्न जाउँ भन्ने मत हुन्छ, यो वर्ष यसमा खर्च गरौँ भन्ने मत हुन्छ, आफ्नो मत अरूलाई मनाउने कोसिस गर्छौँ, मानेनौँ भने कहिलेकाहीँ परिवारको एउटा निर्णयलाई हामी मानेर हिँड्छौँ।
पार्टीका सन्दर्भमा पनि यही कुरा हुने हो। तर मलाई यो भनिरहँदै गर्दा पनि फेरि पनि के लाग्छ भने हामीले यसका बारेमा नेपालको लोकतन्त्रको दीर्घकालीन हितमा छ कि छैन भनेर यो विषयका बारेमा एउटा उचित समयमा छलफल गर्नै पर्छ, बहस गर्नै पर्छ भन्ने लाग्छ। यही सन्दर्भमा हामीले अहिले स्थानीय निर्वाचनको सन्दर्भमा केही निर्णयहरू गरेका छौँ। हिजो पनि हामीले पार्टीभित्र बसेर छलफल गऱ्यौँ। तर नेपाली कङ्ग्रेसको पार्टीको विधानको व्यवस्था र पार्टीले गरेको निर्णय भनेकै के हो भने स्थानीय आवश्यकता र अवस्था अनुसार हामीलाई ठिक लाग्यो भने हामीले तालमेल गर्ने भनेर भनेको। त्यसैले अस्ति नेपाली कङ्ग्रेस पार्टी लगायतका दलहरूले बनाएको संयन्त्रले गरेको निर्णय पनि तपाईँहरूले हेर्नुभयो भने कतिपय ठाउँमा यसको गलत बुझाइ भएको छ। त्यसमा स्पष्टसँग के लेखेको छ भने यो तालमेल गर्नका लागि सामान्य आधारहरू हो, सामान्य आधारहरू। र त्यो आधारहरू बनाउँदै गर्दाखेरि पनि स्पष्टसँग के भनिएको छ भने आधारहरूमध्येको एउटा आधार भनेको योभन्दा अघिल्लो स्थानीय निर्वाचनमा कसले जित्यो भन्ने आधार हो। तर त्यो सँगसँगै अर्को आधार पनि छ। अहिलेको अवस्थामा कुनै पनि दलको सङ्गठनात्मक अवस्था कस्तो छ र जनाधार कस्तो छ भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्ने हो। र यो सन्दर्भमा यति कुरामा दलहरूको बिचमा, खास गरी गठबन्धनमा रहेका दलहरूको बिचमा देशैभरि अहिले छलफल चलिरहेको छ, छलफल चल्छ। छलफल चल्दै गर्दाखेरि कुराकानी मिल्यो, तालमेल हुन्छ। कुराकानी मिलेन, तालमेल हुँदैन। कुराकानी मिलेन भनेदेखि भने आफू आफू लड्न पाइन्छ, लड्न पाउनुपर्छ। त्यो बेलामा चाहिँ तल जस्तो भनौँ न, यहाँ काठमाडौँ महानगरपालिकाको सभापति यहाँ हुनुहुन्छ, काठमाडौँ महानगरपालिका बस्नुभयो, गठबन्धनको अरू अरू दलहरूसँग कुराकानी गर्नुभयो, सबैको बिचमा कुराकानी मिल्यो, यहाँको लोकल पार्टीको नेताहरूले ल ठिक छ भनेर भन्नुभयो, हुन्छ। हुँदैन भनेदेखि भने यहाँको साथीहरूले हुँदैन भनेर भन्दै गर्दा त्योभन्दा माथिकोले तालमेल गर्नुपर्छ भनेर थोपर्न पाउँदैन। त्यो थोपरेको कुरालाई तल कसैले मान्दा पनि मान्दैन। किनभने हामीले अहिले आफ्नो यो भुइँमा खसेको टिप्छु भन्दै गर्दा पोल्टाको पोखिने डर हुन्छ। हामीले पहिला आफ्नो यहाँ आफ्नो आफ्नो घर सम्हाल्नुपर्छ। आफ्नो घर सम्हालिसकेपछि बल्ल बाहिर सम्हाल्न सकिन्छ। त्यसै यो विषयका सन्दर्भमा म एकदम प्रष्ट छु र म आजको कार्यक्रमबाट यहाँ साथीहरूलाई पनि अरू साथीहरूलाई के प्रश्न बनाउन चाहन्छु, देशैभरिका नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि यो अहिलेको यो अवस्थामा सबैभन्दा ठुलो कुरा हाम्रो आफ्नो पार्टीभित्रको एकता हो। पार्टीभित्र हामी फरक फरक जिम्मेवारीमा छौँ, कोही क्षेत्रमा छौँ, कोही जिल्लामा छौँ, कोही प्रदेशमा छौँ, कोही केन्द्रमा छौँ। हामीले आफ्नो जिम्मेवारीमा बस्दै गर्दाखेरि हिजो हामी पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा पार्टीको एउटा नियम कानुनभित्र प्रतिस्पर्धा गऱ्यौँ, तर आज जिम्मेवारीमा आइसकेपछि पार्टीको हित केमा छ, जनताको समर्थन कसलाई छ, को उम्मेदवार बन्दै गर्दाखेरि पार्टीलाई जिताउने एउटा अवस्था बन्न सक्छ भन्ने कुरा हेरेर हामीले निर्णय लिनुपर्छ। पार्टीभित्र बृहत्तर एकता हामीले कायम गर्नुपर्नेछ। पार्टीले उम्मेदवार चयन गरिसकेपछि, फेरि उम्मेदवार चयन गरिसकेपछि, टुङ्ग्याइसकेपछि, अघि मैले भने निर्णय गरिसकेपछि त्यो निर्णय गर्नुभन्दा अगाडि म उम्मेदवार हुनुपर्छ, मैले पाउनुपर्छ भन्ने कुरा सबैले राख्न पाइन्छ, प्रयास सबैले गर्ने हो। तर एउटा निर्णय गरिसकेपछि पनि त्यो निर्णयलाई सबैले मानेर हिँड्नुपर्छ, त्यो नियम हो। त्यसलाई उल्लङ्घन गर्छु भनेर चाहिँ पार्टीको सदस्य भएर पाइँदैन। मैले सधैँ भनेको छु, भगवान् पशुपतिनाथको क्षेत्रमा छौँ हामीहरू, पशुपतिनाथका भक्तहरू हौँ हामीहरू सबैजना। हामीले पार्टीको सदस्यता छोडेर बाहिर गएर स्वतन्त्र भएर म मतदाता भएर म योपल्ट रुखमा मत हाल्दिनँ भन्न पाइन्छ, तर पार्टीको सदस्य भएर उम्मेदवारसँग सँगसँगै हिँडेर तर त्यो बेलामा चाहिँ ढाँटेर छलेर आफूले मत हालिएन भने चाहिँ अरूले नदेखे पनि त भगवान्ले देख्छ भन्ने कुरा त मान्नु पऱ्यो नि त। उम्मेदवारलाई ढाँट्न सकिएला, भगवान्लाई कसरी ढाँट्ने? त्यो बेलामा चाहिँ त्यो अन्तर्घात भनेको चाहिँ पाप। त्यो बेलामा चाहिँ पार्टीको प्रत्येक सदस्यले यसलाई बुझ्नुपर्छ। जहाँ म फेरि एकपल्ट अन्त्यमा दोहोऱ्याउँछु, जहाँसम्म हाम्रो तालमेलको भन्ने कुरा छ, यो तालमेलको कुरा अहिले मैले सुनिरहेको छु कतिपय जिल्लाका साथीहरूले हामी जिल्लामा तालमेल गर्दैनौँ भनेर भन्नुभएको छ। जिल्लाका साथीहरूले जिल्लामा तालमेल गर्दैनौँ भनेर भन्यो, तालमेल नगर्ने कुरा उहाँहरूको निर्णयलाई हामीले सम्मान गर्नुपर्छ। तलको साथीले गर्दैनौँ, गर्छौँ, हामी मिलेर जान्छौँ, किन यो स्थानीय चुनाव हो। स्थानीय चुनावमा पनि स्थानीय साथीहरूले म कोसँग मिल्छु वा मिल्दिनँ, मेरो मतदाताले के भन्छ भन्ने कुराको निर्णय गर्न पाएन भनेर माथिबाट थोपर्यो भने सबै कुरा बिग्रन्छ। त्यसैले हामीले पार्टीको, नेपाली कङ्ग्रेसको पार्टीको निर्णयमै के कुरा भनेका छौँ भने स्थानीय अवस्था र आवश्यकता हेरेर तालमेल गर्ने वा नगर्ने भन्ने कुरा तलको कमिटीले निर्णय गर्ने भनेका छौँ। संयन्त्रमा पनि के भनेका छौँ, आधार मात्र बनाएको हो, यो आधारलाई हेरेर निर्णय कसले गर्ने भन्दा तलै गर्ने हो। तर अस्तिको परिपत्रबाट कति साथीहरूले के झुकेको देखिरहेको छु भने हामीले तल निर्णय गरेनौँ भने माथि पठाउने हो, अनि माथि भनेको कसले मैले आज यहाँ बसेर फलानु डडेलधुरा जिल्लामा वा दार्चुला जिल्लामा वा इलाममा वा पाँचथरमा वा चाहिँ मधेसको रौतहटमा वा महोत्तरीमा त्यहाँको साथीहरूले तालमेल गर्न सक्नु भएन, हामी गर्दैनौँ भनेर भनेपछि मैले काठमाडौँमा बसेर होइन तपाईँले गर्नुपर्छ, यो ठाउँ छोड्नुपर्छ भनेर यहाँबाट कसरी निर्णय गर्न सक्दैन? त्यो गर्ने कुरा त्यो स्थानीय निर्वाचनको मर्म अनुसार पनि हुँदैन, स्थानीय निर्वाचनको भावना अनुसार पनि हुँदैन। हामीले दलहरूको बिचमा तालमेल हुन्छ भनेर भन्यौँ, कोसिस गर भनेर भन्यो, एउटा आधार बनायो, त्यसबाट मिल्छ भने मिल्छ, मिलाउन सक्नुहुन्छ भने मिलाउन सक्नुहुन्छ, तलको साथीहरूले मिलाउन सक्नुहुन्छ भने के फरक पर्छ? जनताको बिचमा जाने हो, प्रतिस्पर्धा गर्ने हो, जनताले जसलाई छानेर आउँछ त्यो जितेर आउँछ। चुनाव जितेन भने जितिएन, कहिले जितिन्छ, कहिले हारिन्छ, कहिले कुनै ठाउँमा कोही साथी जित्ला, कहिले जसले मौका पाउँछ त्यो आउँछ भन्ने स्पिरिटका साथमा हामीले काम गर्नुपर्छ। र म फेरि एकपटक चाहिँ यो नयाँ वर्षको शुभकामना व्यक्त गर्दै चुनावको अत्यन्त नजिक आएको यो समयमा म पार्टीको साथीहरूको बिचमा उच्च एकता कायम गर्दै अब 2-4 दिनभित्रमा हामीले उम्मेदवार, हामीले अब यो तालमेलको कुराले हामीलाई स्वाभाविक रूपमा हामी एउटा पार्टीभित्रको उच्च तहको नेताहरू छलफलमा रहनु भएको, पार्टी पार्टी छलफलमा रहेकोले हाम्रो समय त्यसले केही लिएर गएको छ, त्यस कारणले गर्दा थोरै ढिलो भएको छ। तर अब हामी 3-4 दिनभन्दा बढी ढिलो गर्ने समयको सुविधा हामीलाई छैन। 3-4 दिनभित्रमा हामीले आफ्नो उम्मेदवारहरू चयन गर्नुपर्नेछ। मैले त आफ्नो क्षेत्रीय सभापतिलाई, पार्टीको स्थानीय नेताहरूलाई धेरै अगाडिदेखि कम्तीमा हाम्रो क्षेत्रमा हामीहरू चाहिँ एक महिना अगाडि उम्मेदवार टुङ्ग्याउँ, छलफल गरौँ भनेर भनिरहेको, कतिपय ठाउँमा साथीहरूले करिब करिब टुङ्ग्याउनु पनि भएको छ, खुसी लागेको छ। सकेसम्म हामीलाई संलग्न नगराइकन तपाईँहरू नै बसेर त्यहाँको अवस्था हेरेर, वस्तुस्थिति हेरेर उम्मेदवार टुङ्ग्याइदिनु भयो भने हामीलाई पनि एकदमै धेरै सजिलो हुन्छ। यो चरणमा चाहिँ क्षेत्रीय सभापतिले सबै साथीहरूलाई समेटेर यो त्यो नभनिकन, हिजोको अधिवेशन यताउता केही पनि कुरा नहेरिकन वस्तुस्थिति के छ, कसको जित्ने अवस्था छ, तलको साथीहरूले के चाहनुभएको छ, यो कुरालाई समेत पनि ध्यानमा दिएर केही दिनभित्रमा उम्मेदवारी टुङ्ग्याउने कुरा र यो वर्षको पहिलो महिनामै हामीहरू शानदार ढङ्गले चुनावमा जान्छौँ। र यो अघिल्लो पटक संसदको चुनाव जितेको, प्रदेशको चुनाव जितेको, तर स्थानीय चुनावमा हामीले कतिपय ठाउँमा जित्न नसकेको, जुन हामीले स्थानीय चुनावको एउटा खड्को हामीले पार गर्न नसकेको हो, यो पटक त्यो पनि पार गर्छौँ। काङ्ग्रेसले यो पटक हाम्रो आफ्नो यहाँको स्थानीय तहहरूमा शानदार ढङ्गले नेपाली कङ्ग्रेसले आफ्नो रुख चिन्ह यहाँको सन्दर्भमा विजय प्राप्त गर्छ र काठमाडौँ महानगरपालिकामा पनि नेपाली कङ्ग्रेसले एकपटक चाहिँ शानदार ढङ्गले काठमाडौँ महानगरपालिका चलाउने एउटा अवस्था निर्माण गर्छ भन्ने विश्वासको साथ मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।